पढेको सबै बिर्सन्छ? आजैबाट इलोन मस्कले भनेको 7 सूत्र प्रयोग गर्नुहोस् जसले तपाईको दिमागलाई बदल्न सक्छ। कल्पना गर्नुहोस्, तपाईले धेरै घण्टा लगाएर पढ्नुभयो, नोट्स बनाउनुभयो, इम्पोर्टेन्ट लाइनहरू हाइलाइट गर्नुभयो, मोटिभेसन पनि थियो। तर जब परीक्षा दिने समय आयो, दिमाग अचानक खाली भयो, पढेको कुरा सम्झिनै सक्नु भएन। किन केही मानिसले एकपटक पढेर पनि लामो समयसम्म सम्झिन्छन्, तर केहीले बारम्बार पढ्दा पनि बिर्सिरहन्छन्? सत्य कुरा के हो भने समस्या तपाईको दिमाग कमजोर हुनुमा होइन, समस्या गलत तरिकाले पढ्नुमा हुन सक्छ। आजको भिडियोमा हामी त्यस्ता 7 शक्तिशाली सूत्रहरूको बारेमा कुरा गर्नेछौँ जसले तपाईको सिक्ने, बुझ्ने र सम्झिने क्षमतालाई नयाँ स्तरमा पुर्याउन सक्छ। र हुन सक्छ यो भिडियोपछि तपाईको पढ्ने तरिका नै बदलियो। आज धेरै विद्यार्थीहरू एउटै समस्यासँग सङ्घर्ष गरिरहनु भएको छ। घण्टौंसम्म पढ्दा पनि केही दिनपछि सबै कुरा बिर्सिएको जस्तो लाग्छ। किताब खोल्दा आत्मविश्वास हुन्छ, तर किताब बन्द गरेपछि दिमाग खाली भएको महसुस हुन्छ र त्यसपछि धेरैले आफूलाई नै कमजोर सम्झन थाल्नुहुन्छ। तर साँचो कुरा के हो भने मानिसको दिमाग कमजोर होइन, गलत तरिकाले प्रयोग भइरहेको हुन सक्छ। हाम्रो पढाइ प्रणालीले धेरै कुरा याद गर्न सिकायो, तर राम्रोसँग बुझेर कसरी सिक्ने भन्ने कुरा धेरैलाई सिकाइएन। जब तपाईं कुनै कुरा किन र कसरी हुन्छ भनेर बुझ्न खोज्नुहुन्छ, त्यही बेला दिमागले त्यो जानकारीलाई गहिरोसँग सम्झिन थाल्छ। आजको भिडियोमा हामी त्यही तरिकाहरूको बारेमा कुरा गर्नेछौँ जसले तपाईको सिक्ने क्षमता अझ प्रभावकारी बनाउन मद्दत गर्न सक्छ। धेरै मानिसलाई लाग्छ, म धेरै पढ्छु तर किन सम्झिन सक्दिन? तर वास्तविक समस्या मेहनत कम हुनु होइन। धेरैजसो समय हामी केवल शब्द याद गर्ने प्रयास गर्छौं, बुझ्ने प्रयास गर्दैनौं। जब दिमागले कुनै कुरा अर्थपूर्ण महसुस गर्दैन, त्यो जानकारी लामो समयसम्म राख्न चाहँदैन। त्यसैले पढेको कुरा केही समयपछि हराएको जस्तो लाग्छ। तर एउटा रोचक कुरा के हो भने जुन कुरा तपाईले मन लगाएर बुझ्नुभयो, कल्पना गर्नुभयो वा अनुभवसँग जोड्नुभयो, त्यो कुरा दिमागमा धेरै समय टिक्छ। मानव दिमाग केवल रट्टा मार्ने मसिन होइन, यो अर्थ खोज्ने प्रणाली हो। र जब तपाईं सही तरिकाले सिक्न थाल्नुहुन्छ, पढाइ बोझ होइन, आत्मविश्वास बन्न थाल्छ। त्यसैले सोशल मिडियाको ऱ्यान्डम डायलग तपाईलाई याद हुन्छ, तर टेक्स्टबुकको इम्पोर्टेन्ट लाइन 5 मिनेटमै हराउँछ, किनकि इमोसन बिना मेमोरी टिक्दैन। दिमाग लजिक भन्दा इमोसनमा अपरेट गर्छ र यही कुरा धेरैले कहिल्यै बुझ्दैनन्।
सूत्र 1, पहिलो सिद्धान्तबाट सोच्ने बानी। धेरैजसो मानिसहरू कुनै विषय पढ्दा उत्तर याद गर्न खोज्छन्, तर उत्तर किन सही हो भन्ने कुरा बुझ्न खोज्दैनन्। यही कारणले गर्दा पढेको कुरा केही समयपछि बिर्सिने सम्भावना बढ्छ। यदि तपाईं वास्तवमै राम्रोसँग सिक्न चाहनुहुन्छ भने केवल जानकारी सङ्कलन गर्ने होइन, त्यसको आधारभूत कारण बुझ्ने प्रयास गर्नुहोस्। कुनै पनि विषय पढ्दा आफूलाई सोध्नुहोस्, यो किन हुन्छ, यसले कसरी काम गर्छ र यसको मूल सिद्धान्त के हो? यस्ता प्रश्नहरूले तपाईंको सोचाइलाई गहिरो बनाउँछन् र विषयलाई स्पष्ट रूपमा बुझ्न मद्दत गर्छन्। उदाहरणका लागि, यदि तपाईं विज्ञान पढ्दै हुनुहुन्छ भने सूत्र मात्र याद नगर्नुहोस्, त्यो सूत्र किन आवश्यक छ र वास्तविक जीवनमा कसरी प्रयोग हुन्छ भन्ने कुरा बुझ्न खोज्नुहोस्। यदि इतिहास पढ्दै हुनुहुन्छ भने मिति मात्र याद गर्ने भन्दा पनि घटनाको कारण र त्यसको प्रभाव बुझ्न प्रयास गर्नुहोस्। जब तपाईं कुनै विषयको जरासम्म पुगेर बुझ्न थाल्नुहुन्छ, तब त्यो ज्ञान दिमागमा लामो समयसम्म रहन्छ। यसरी सिकिएको कुरा केवल परीक्षाका लागि होइन, जीवनभर उपयोगी बन्न सक्छ। त्यसैले आजदेखि पढाइलाई केवल याद गर्ने प्रक्रिया नबनाई बुझ्ने यात्राको रूपमा लिनुहोस्। कुनै पनि नयाँ जानकारी प्राप्त गर्दा त्यसको आधारभूत सत्य के हो भनेर खोज्ने बानी बसाल्नुहोस्। सुरुमा यसका लागि अलि बढी समय लाग्न सक्छ, तर बिस्तारै तपाईंको सोच्ने क्षमता, समस्या समाधान गर्ने क्षमता र आत्मविश्वास सबै बढ्न थाल्नेछ। साँचो सिकाइ त्यही हो जहाँ उत्तरभन्दा पनि बुझाइलाई महत्त्व दिइन्छ। यही बानीले तपाईलाई साधारण पाठकबाट गहिरो रूपमा सोच्ने, सिक्ने व्यक्तिमा परिवर्तन गर्न सक्छ। सूत्र 2, भावनाले सम्झिने शक्ति बलियो बनाउँछ। के तपाईले कहिल्यै सोच्नु भएको छ, धेरै वर्ष अघि भएको कुनै विशेष घटना आज पनि किन स्पष्ट रूपमा याद छ? सायद त्यो खुसीको क्षण थियो वा कुनै यस्तो अनुभव जसले तपाईको मन छोएको थियो।
यस्तो हुनुको कारण हाम्रो दिमागले भावनासँग जोडिएका कुरालाई बढी महत्त्व दिनु हो। सामान्य रूपमा पढेको जानकारी केही समयपछि बिर्सिन सकिन्छ, तर भावना जोडिएको कुरा लामो समयसम्म सम्झन सजिलो हुन्छ। त्यसैले पढाइलाई केवल शब्द र वाक्यमा सीमित नराखी त्यसको अर्थ र अनुभवसँग जोड्ने प्रयास गर्नु उपयोगी हुन सक्छ। उदाहरणका लागि, यदि तपाईं इतिहास पढ्दै हुनुहुन्छ भने केवल मिति र घटनाहरू याद गर्ने प्रयास नगर्नुहोस्। त्यस समयको अवस्था कस्तो थियो, मानिसहरूले के अनुभव गरेका थिए भन्ने कल्पना गर्नुहोस्। यदि विज्ञान वा जीवविज्ञान पढ्दै हुनुहुन्छ भने त्यसलाई आफ्नो दैनिक जीवनसँग जोडेर बुझ्ने प्रयास गर्नुहोस्। जब कुनै विषयलाई चित्र, कथा वा वास्तविक जीवनका उदाहरणसँग जोडेर बुझिन्छ, त्यसलाई सम्झन धेरै सजिलो हुन्छ। यसरी पढ्दा दिमागले जानकारीलाई अझ अर्थपूर्ण रूपमा ग्रहण गर्न सक्छ। त्यसैले पढाइलाई केवल याद गर्ने कामको रूपमा नहेर्नुहोस्, त्यसमा रुचि, जिज्ञासा र भावना जोड्ने प्रयास गर्नुहोस्। कुनै विषय किन महत्त्वपूर्ण छ, त्यसले जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरा बुझ्न खोज्नुहोस्। जब जानकारीसँग भावना जोडिन्छ, पढाइ अझ रोचक बन्न सक्छ र सम्झिने क्षमता पनि बलियो हुन सक्छ। सानो परिवर्तनले पनि सिकाइको अनुभवलाई धेरै प्रभावकारी बनाउन सक्छ।
सूत्र 3, सम्झिनका लागि सिकाउनुहोस्। धेरैजसो मानिसलाई एउटा भ्रम हुन्छ, मैले यो विषय बुझेँ, तर वास्तविक परीक्षा तब हुन्छ जब तपाईले त्यो कुरा अर्को व्यक्तिलाई बुझाउनु पर्ने हुन्छ। यदि कुनै विषयलाई सरल भाषामा स्पष्टसँग भन्न गाह्रो हुन्छ भने त्यसको अर्थ त्यो विषय अझै पूर्ण रूपमा बुझिएको छैन। त्यसैले केवल पढेर अगाडि बढ्नुको सट्टा आफूले सिकेको कुरा आफ्नै शब्दमा दोहोर्याउने बानी बसाल्नुहोस्। यसले तपाईलाई कुन भाग राम्रोसँग बुझेको छ र कुन भागमा अझै सुधार आवश्यक छ भन्ने कुरा स्पष्ट देखाउँछ। पढिसकेपछि केही समय निकालेर कल्पना गर्नुहोस् कि तपाईले त्यो विषय एउटा सानो विद्यार्थी वा साथीलाई बुझाउँदै हुनुहुन्छ। कठिन शब्दहरूलाई सरल बनाउने प्रयास गर्नुहोस्। यदि कुनै ठाउँमा अड्किनुभयो भने त्यसैलाई फेरि पढ्नुपर्ने सङ्केतका रूपमा लिनुहोस्। यो प्रक्रियाले केवल सम्झिने शक्ति मात्र बढाउँदैन, विषयको गहिरो समझ पनि विकास गर्छ। जब तपाईं कुनै कुरा अरूलाई बुझाउन सक्षम हुनुहुन्छ, त्यसबेला त्यो ज्ञान तपाईको दिमागमा अझ मजबुत रूपमा बस्न थाल्छ। याद राख्नुहोस्, राम्रो विद्यार्थी केवल धेरै पढ्ने व्यक्ति होइन, राम्रोसँग बुझ्ने व्यक्ति हो। त्यसैले आजदेखि एउटा नयाँ बानी सुरु गर्नुहोस्। हरेक दिन केही समय आफूले सिकेको कुरा आफ्नै शब्दमा व्याख्या गर्ने अभ्यास गर्नुहोस्। चाहे ऐना अगाडि बोल्नुहोस्, साथीसँग कुरा गर्नुहोस् वा मनमा नै दोहोर्याउनुहोस्। यो अभ्यासले तपाईको आत्मविश्वास र स्मरण शक्ति दुवैलाई बलियो बनाउनेछ। कहिलेकाहीँ सिक्ने सबैभन्दा राम्रो तरिका भनेकै अरूलाई सिकाउने प्रयास गर्नु हो। सूत्र 4, समय मिलाएर दोहोर्याउने बानी। धेरै मानिसलाई लाग्छ एउटै दिनमा धेरै पटक पढेपछि कुरा लामो समयसम्म सम्झना रहन्छ, तर हाम्रो दिमाग त्यसरी काम गर्दैन। तपाईले आज कुनै नयाँ कुरा सिक्नुभयो भने त्यसलाई केही समयपछि फेरि सम्झिने प्रयास गर्नुपर्छ। उदाहरणका लागि आज पढ्नु भएको विषय भोलि एकपटक हेर्नुहोस्, त्यसपछि केही दिनपछि फेरि दोहोर्याउनुहोस्। यसरी बीचबीचमा समय दिएर गरिएको पुनरावृत्तिले दिमागलाई त्यो जानकारी महत्त्वपूर्ण छ भन्ने सङ्केत दिन्छ। परिणामस्वरूप सिकेको कुरा लामो समयसम्म सम्झन सजिलो हुन्छ। धेरै विद्यार्थीहरू परीक्षा नजिकिँदा एकैचोटि धेरै पढ्ने प्रयास गर्छन्। त्यसबेला केही कुरा सम्झिए जस्तो लागे पनि धेरै जानकारी छिटै बिर्सिने सम्भावना हुन्छ। यसको सट्टा थोरै थोरै गरेर नियमित रूपमा दोहोर्याउने बानी बनाउनु भयो भने सिकाइ अझ प्रभावकारी हुन्छ। हरेक दिन केही मिनट समय निकालेर पुराना विषयहरू सम्झिने प्रयास गर्नुहोस्। यसले तपाईको दिमागलाई नयाँ र पुराना जानकारी बीच सम्बन्ध बनाउन मद्दत गर्छ र बुझाइ पनि गहिरो बनाउँछ। याद राख्नुहोस्, राम्रो स्मरण शक्ति केवल धेरै पढेर मात्र बन्दैन, सही समयमा दोहोर्याएर पनि बन्छ। तपाईले सिकेको कुरा बिर्सिन लाग्दा फेरि सम्झिन खोज्नु नै प्रभावकारी अभ्यास हो। त्यसैले आजदेखि एउटा सरल नियम अपनाउनुहोस्। पढ्नुहोस्, केही समयपछि दोहोर्याउनुहोस् अनि फेरि निश्चित अन्तरालमा सम्झिनुहोस्। सानोदेखि नै यो बानीले समयसँगै ठूलो परिवर्तन ल्याउन सक्छ र तपाईलाई अझ आत्मविश्वासी तथा प्रभावकारी सिक्ने व्यक्तिमा रूपान्तरण गर्न मद्दत गर्न सक्छ।
सूत्र 5, गहिरो एकाग्रता एउटा विशेष शक्ति हो। आजको समयमा धेरै मानिसहरूको सबैभन्दा ठूलो समस्या समयको कमी होइन, ध्यान भङ्ग हुनु हो। तपाईं पढ्न बस्नुभयो भने केही मिनेटमै मोबाइलको सूचना, सामाजिक सञ्जाल वा अन्य कुराले ध्यान तान्न सक्छ। यसरी बारम्बार ध्यान अन्तैतिर जाँदा दिमागले कुनै पनि विषयलाई गहिरो रूपमा बुझ्न सक्दैन। धेरै समय मेहनत गरे जस्तो लागे पनि नतिजा अपेक्षा अनुसार आउँदैन। त्यसैले सफल हुनका लागि धेरै घण्टा काम गर्नु मात्र होइन, काम गर्दा पूर्ण ध्यान दिनु पनि आवश्यक हुन्छ। जब तपाईं कुनै एउटा काममा पूर्ण रूपमा केन्द्रित हुनुहुन्छ, दिमागले त्यस विषयलाई अझ राम्रोसँग बुझ्न र सम्झिन सुरु गर्छ।
यही कारणले एकाग्र भएर सिकेको कुरा लामो समयसम्म याद रहन्छ। सफल मानिसहरूमा देखिने एउटा साझा गुण भनेको उनीहरू आवश्यक समयमा आफ्नो सम्पूर्ण ध्यान एउटै काममा लगाउन सक्नु हो। जब ध्यान छरिन्छ, क्षमता पनि छरिन्छ। जब ध्यान केन्द्रित हुन्छ, प्रगति पनि तीव्र हुन्छ। त्यसैले आजदेखि एउटा सरल बानी सुरु गर्नुहोस्। हरेक दिन केही समय मोबाइल र अन्य अनावश्यक कुराबाट टाढा बसेर एउटा मात्र काममा ध्यान दिन प्रयास गर्नुहोस्। सुरुमा गाह्रो लाग्न सक्छ, तर नियमित अभ्यासले एकाग्रता बलियो बन्दै जान्छ। याद राख्नुहोस्, गहिरो एकाग्रता आजको समयमा दुर्लभ सिप हो र यही सिपले सामान्य प्रयासलाई असाधारण परिणाममा बदल्न सक्छ। सूत्र 6, निद्राको रहस्य। धेरै मानिसलाई लाग्छ कि सफल हुन रातभर जागेर पढ्नुपर्छ, तर वास्तविकता अलि फरक छ। तपाईले दिनभरि सिकेका कुराहरूलाई व्यवस्थित गर्न र लामो समयसम्म सम्झिराख्न दिमागलाई पर्याप्त आराम आवश्यक पर्छ। यदि तपाईं लगातार थकित अवस्थामा पढ्नुहुन्छ भने नयाँ जानकारी बुझ्न र सम्झिन दुवै कठिन हुन सक्छ। त्यसैले धेरै समय पढ्नु मात्र महत्त्वपूर्ण हुँदैन, राम्रोसँग आराम गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। जब तपाईं निदाउनुहुन्छ, तपाईंको दिमाग पूर्ण रूपमा बन्द भएको हुँदैन, बरु त्यसले दिनभरि प्राप्त गरेका जानकारीहरूलाई मिलाउने, आवश्यक कुराहरूलाई सुरक्षित राख्ने र कम महत्त्वका कुराहरूलाई हटाउने काम गरिरहेको हुन्छ। यही कारणले गर्दा पर्याप्त निद्रा लिएपछि धेरै कुराहरू अझ स्पष्ट रूपमा सम्झिन सकिन्छ। त्यसैले पढाइ र आरामलाई एक अर्काको प्रतिस्पर्धी होइन, सफल सिकाइका साझेदारको रूपमा हेर्नु आवश्यक छ। यदि तपाईं आफ्नो स्मरण शक्ति र सिक्ने क्षमता सुधार गर्न चाहनुहुन्छ भने नियमित समयमा सुत्ने र पर्याप्त निद्रा लिने बानी विकास गर्नुहोस्। सुत्नुभन्दा केही समय अघि मोबाइल वा अन्य अनावश्यक कुराबाट टाढा रहनुहोस् र आफ्नो दिमागलाई आराम गर्ने अवसर दिनुहोस्। याद राख्नुहोस्, राम्रो सिकाइ केवल धेरै पढेर मात्र सम्भव हुँदैन। राम्रो आराम र स्वस्थ दिनचर्याले पनि त्यसमा ठूलो भूमिका खेल्छ। कहिलेकाहीँ एक घण्टा थप पढ्नुभन्दा एक घण्टा राम्रोसँग सुत्नु बढी लाभदायक हुन सक्छ।
सूत्र 7, आफ्नो पहिचान बदल्न सिक्नुहोस्। तपाईले आफूलाई जस्तो व्यक्ति ठान्नुहुन्छ, बिस्तारै तपाईको व्यवहार पनि त्यस्तै बन्न थाल्छ। यदि तपाईं बारम्बार मलाई पढेको कुरा याद रहँदैन वा म पढाइमा कमजोर छु भन्नुहुन्छ भने दिमागले पनि त्यही विश्वासलाई बलियो बनाउन थाल्छ। त्यसैले सफल सिकाइको पहिलो कदम भनेको आफूलाई नकारात्मक रूपमा हेर्ने बानी परिवर्तन गर्नु हो। जब तपाईं आफ्नो क्षमतामाथि विश्वास गर्न सुरु गर्नुहुन्छ, सिक्ने उत्साह पनि बढ्न थाल्छ। हरेक सफल व्यक्ति जन्मदेखि असाधारण हुँदैन। उनीहरूले निरन्तर अभ्यास, धैर्य र सही सोचको विकास गरेका हुन्छन्। त्यसैले आजदेखि आफूलाई म सिक्न सक्छु, म बुझ्न सक्छु र म हरेक दिन सुधार हुँदैछु भनेर सम्झाउन सुरु गर्नुहोस्। यस्ता सकारात्मक सोचले तपाईलाई कठिन अवस्थामा पनि अगाडि बढ्न प्रेरणा दिन्छ। जब विश्वास बलियो हुन्छ, चुनौतीहरू पनि अवसर जस्ता देखिन थाल्छन्। याद राख्नुहोस्, तपाईंको भविष्य केवल तपाईले कति पढ्नुभयो भन्ने कुराले मात्र निर्धारण गर्दैन, आफूलाई कस्तो व्यक्तिको रूपमा देख्नुहुन्छ भन्ने कुराले पनि निर्धारण गर्छ। सानो प्रगति भए पनि त्यसलाई सम्मान गर्नुहोस् र निरन्तर अघि बढ्नुहोस्। जब तपाईं आफ्नो क्षमतामा विश्वास गर्न थाल्नुहुन्छ, तब सिकाइ सजिलो, रमाइलो र प्रभावकारी बन्न थाल्छ। परिवर्तनको सुरुवात बाहिरबाट होइन, तपाईंको आफ्नै सोचबाट हुन्छ। काठमाडौँका एक विद्यार्थीको कथा सम्झिनुहोस्। उहाँ धेरै मेहनत गरेर पढ्नुहुन्थ्यो, तर नतिजा भने अपेक्षा गरे जस्तो आउँदैनथ्यो। यसले गर्दा उहाँलाई आफूमा क्षमता कम छ कि जस्तो लाग्न थालेको थियो। तर एक दिन उहाँले आफ्नो पढ्ने तरिका परिवर्तन गर्ने निर्णय गर्नुभयो। पहिलो, हरेक विषयको कारण र अर्थ बुझ्ने प्रयास गर्नुभयो। दोस्रो, पढेको कुरा आफ्नै शब्दमा अरूलाई बुझाउने बानी बसाल्नुभयो। तेस्रो, एकै दिन धेरै घोक्ने बानी छोडेर निश्चित समयमा पुनरावृत्ति गर्न थाल्नुभयो। बिस्तारै उहाँको आत्मविश्वास बढ्न थाल्यो। पढेको कुरा लामो समयसम्म सम्झिन सक्ने हुनुभयो। परीक्षामा मात्र होइन, दैनिक जीवनमा पनि नयाँ कुरा सिक्न सजिलो महसुस गर्नुभयो। केही महिनापछि उहाँको नतिजामा राम्रो परिवर्तन देखियो। तर सबैभन्दा ठूलो उपलब्धि अङ्क होइन थियो, आफ्नो क्षमतामाथि विश्वास बढ्नु नै उहाँको वास्तविक सफलता थियो। यस कथाले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। सही तरिकाले सिक्नुभयो भने तपाईं पनि आफ्नो क्षमताभन्दा धेरै राम्रो परिणाम हासिल गर्न सक्नुहुन्छ।
कहिलेकाहीँ हामी आफैलाई कमजोर ठान्छौँ, जबकि वास्तविक समस्या हाम्रो क्षमतामा होइन, हाम्रो सोच्ने तरिकामा हुन्छ। जब तपाईं कुनै कुरा गहिराईमा बुझ्न सुरु गर्नुहुन्छ,
तपाईंको आत्मविश्वास पनि बिस्तारै बढ्न थाल्छ। आत्मविश्वास बढ्दै जाँदा नयाँ कुरा सिक्ने साहस आउँछ, निर्णय लिने क्षमता बलियो बन्छ र चुनौतीहरूलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ। यही कारणले ज्ञान केवल जानकारी होइन, व्यक्तित्व विकासको आधार पनि हो। 13औं पाठ, आफ्नो सोचलाई विस्तार गर्नुहोस्। केवल सुनेको वा पढेको कुरा स्वीकार गर्ने बानी भन्दा पनि त्यसलाई बुझ्ने र प्रश्न गर्ने बानी विकास गर्नुहोस्। जब तपाईं बुझेर सिक्न थाल्नुहुन्छ, डर कम हुँदै जान्छ र आत्मविश्वास बढ्दै जान्छ। त्यसपछि तपाईं अरूसँग प्रतिस्पर्धा गर्नुभन्दा पनि आफ्नै सीमितताहरूलाई पार गर्ने यात्रामा अगाडि बढ्नुहुन्छ। साँचो सिकाइको उद्देश्य केवल धेरै कुरा याद गर्नु होइन, आफूलाई हरेक दिन अघिल्लो दिनभन्दा राम्रो बनाउनु हो। आजको भिडियोबाट तपाईंले 7 महत्त्वपूर्ण कुरा सिक्नुभयो। पहिलो, कुनै पनि विषयको आधार बुझ्ने प्रयास गर्नुहोस्। दोस्रो, पढाइलाई भावना र कल्पनासँग जोड्नुहोस्। तेस्रो, सिकेको कुरा सरल भाषामा अरूलाई बुझाउने अभ्यास गर्नुहोस्। चौथो, समय समयमा दोहोर्याएर पढ्ने बानी बसाल्नुहोस्। यी चारवटा बानीले तपाईंको सिक्ने र सम्झिने क्षमतामा ठूलो परिवर्तन ल्याउन सक्छ। पाँचौं, पढ्दा आफ्नो ध्यान एउटै काममा केन्द्रित गर्नुहोस्। छैठौं, पर्याप्त निद्रा र आरामलाई महत्त्व दिनुहोस्। सातौं, आफूलाई सिक्न सक्ने र सफल हुन सक्ने व्यक्तिको रूपमा हेर्न सुरु गर्नुहोस्। याद राख्नुहोस्, सफलता केवल धेरै मेहनतमा मात्र होइन, सही तरिकाले गरिएको मेहनतमा पनि निर्भर हुन्छ। आजबाट सानो परिवर्तन सुरु गर्नुहोस्, किनकि निरन्तर सुधारले नै ठूलो उपलब्धिको बाटो खोल्छ। यदि तपाईंले यो भिडियो यहाँसम्म हेर्नु भएको छ भने आज सिकेका 7वटा महत्त्वपूर्ण कुरा सम्झनुहोस्। पहिलो, कुनै पनि विषयको आधारभूत कारण बुझ्नुहोस्। दोस्रो, पढाइलाई भावना र कल्पनासँग जोड्नुहोस्। तेस्रो, सिकेको कुरा अरूलाई बुझाउने प्रयास गर्नुहोस्। चौथो, निश्चित समयपछि दोहोर्याएर अभ्यास गर्नुहोस्। पाँचौं, पढ्दा पूरा ध्यान केन्द्रित गर्नुहोस्। छैठौं, पर्याप्त निद्रा र आरामलाई महत्त्व दिनुहोस्। र सातौं, आफूलाई राम्रो सिक्ने व्यक्ति भनेर विश्वास गर्नुहोस्। यी 7 बानीले तपाईंको सिक्ने तरिका र आत्मविश्वास दुवैलाई सकारात्मक रूपमा परिवर्तन गर्न सक्छ। यदि यो जानकारी उपयोगी लाग्यो भने टिप्पणीमा आफ्नो प्रतिक्रिया अवश्य लेख्नुहोस् र यो भिडियो पढेर पनि सम्झिन गाह्रो भइरहेको साथीहरूसँग साझा गर्नुहोस्। यस्तै उपयोगी, प्रेरणादायी र ज्ञानवर्धक भिडियोहरूका लागि हाम्रो च्यानलसँग जोडिनुहोस्। तपाईंको एउटा साथले कसैको सिकाइको यात्रा अझ राम्रो बन्न सक्छ। धन्यवाद।